नमस्कार तथा स्वागत छ सिक्ने सिकाउने डिजिटल चौतारी आर्ट अफ टिचिङमा म विदुर हरि आचार्य। अनलाइन परीक्षा सञ्चालन गर्न, सर्वेक्षण गर्न, तथ्याङ्क सङ्कलन गर्न र विश्लेषण गर्न निशुल्क अनलाइन टुल्सको रूपमा प्रयोग गर्न सकिने गुगल फर्मको प्रयोगको बारेमा जानकारी दिन गइरहेको छु। गुगल फर्मको प्रयोग शैक्षिक क्षेत्रमा प्रयोग गर्दा यसको विभिन्न परीक्षाहरू सञ्चालन गर्न, वस्तुगत परीक्षाहरू सञ्चालनमा सहजता हुने, विषयगत परीक्षा सञ्चालनमा सहजता हुने, वस्तुगत प्रश्नहरूको परीक्षणमा विश्वसनीयता हुने, समयको बचत हुने, छिटो नतिजा प्रकाशन गर्न सकिने, नतिजाको विश्वसनीयता हुने, यसको विश्लेषण गर्न सहजता हुने, परीक्षाको विश्लेषण गर्न सहज हुने फाइदाहरू हुन्छन्। अब यसको प्रयोग, यसको निर्माण कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा गुगल फर्मको निर्माण कसरी गर्न सकिन्छ भन्ने कुराको जानकारीका लागि सबैभन्दा पहिला यसको स्टेप बाई स्टेप फलो गर्दै हामी अगाडि बढौँ। यसका लागि सबैभन्दा पहिला हामी आफ्नो डिभाइसमा रहेको ब्राउजरमा जानुपर्ने हुन्छ। मैले यहाँ ब्राउजरको रूपमा क्रोम प्रयोग गरेको छु। मैले यहाँ क्रोम ओपन गरेको छु। क्रोम ओपन गरिसकेपछि यसको नयाँ इन्टरफेस यहाँ खुलेको छ। हामी दुईवटा तरिकाले यहाँ अथवा गुगल फर्ममा लगइन हुन सक्छौँ। यो गुगल फर्म नयाँ क्रिएट गर्नका लागि दुईवटा तरिकामध्ये पहिलो तरिका हाम्रो एड्रेस बार अथवा सर्च बारमा forms.google.com यहाँ टाइप गर्नुहोला। forms.google.com type गऱ्यौँ भने हामी जुन इमेल आइडीबाट लगइन भएका छौँ त्यो इमेल आइडीमा एउटा नयाँ गुगल फर्म यहाँ क्रिएट हुनेछ। यसपछि स्टार्ट अ न्यू फर्म, यहाँ हामीलाई विभिन्न डिफल्ट थिमहरू पनि यहाँ देखिनेछन्। हामी अहिले ब्ल्याङ्क फर्मको प्रयोग गरेर अगाडि बढ्नेछौँ। हामी प्लस सहितको यो कलरफुल प्लस सहितको एउटा आइकन हामीलाई यहाँ छ, यहाँ हामीले माउस क्लिक गरौँ। यसपछि हामीलाई यहाँ नयाँ पहिलो तरिका हामी गुगल फर्मको क्रिएट गर्नका लागि यो तरिका प्रयोग गर्न सक्छौँ भने दोस्रो तरिकाको रूपमा हामी जुन इमेल आइडी यहाँ लगइन भएका छौँ यो इमेल आइडी सँगै रहेको 9 डटमा क्लिक गर्ने बित्तिकै यहाँ यो विभिन्न गुगलका एप्लिकेसनहरू यहाँ देखिनेछन्। त्यसमध्ये यहाँ ड्राइभ भन्ने आइकन छ, यो ड्राइभमा क्लिक गरौँ। त्यसपछि हाम्रो डिभाइसको देब्रेपट्टि कुनामा कलरफुल प्लस चिन्ह एउटा देखिनेछ, न्यू अप्सन देखिनेछ, न्यू अप्सनमा क्लिक गरौँ। यहाँ क्लिक गरेपछि हामीलाई धेरै अप्सनहरू यहाँ देखिएका छन्। त्यसमध्ये हामीलाई यहाँ गुगल फर्म यहाँ देखिएको छ, यो गुगल फर्ममा क्लिक गरौँ। अघिकै जस्तै हामीलाई एउटा नयाँ फर्म यहाँ क्रिएट भएको छ। अब हामी यही फर्ममा अर्थात् यो अनटाइटल्ड फर्म यहाँ रहेको छ। अब यो फर्मलाई हामी केही सेटिङ गरेर अगाडि बढ्नेछौँ। सबैभन्दा पहिला यसको नयाँ विन्डोज यहाँ खुल्ने बित्तिकै तीनवटा अप्सन हामीलाई यहाँ देखिएका छन्, क्वेसन, रेस्पोन्सेज र सेटिङ। यो क्वेसन हामीले प्रश्न निर्माण गर्ने सेक्सन हो। दोस्रो रेस्पोन्स छ। यो रेस्पोन्स हामीले प्रश्न विद्यार्थीलाई अथवा सम्बन्धित प्रयोगकर्तालाई दिइसकेपछि प्रयोगकर्ताले आफ्नो उत्तर सबमिट गरिसकेपछि देखिने हो रेस्पोन्स। त्यसपछि तेस्रो रहेको छ यहाँ सेटिङ। अब हामी यो फर्मलाई केही सेटिङ गरेर अगाडि बढ्नुपर्ने हुन्छ। हामी कुन प्रकृतिको अथवा के को लागि यो फर्म प्रयोग गर्दैछौँ भन्ने कुरा यसबाट डिसाइड हुन्छ। यहाँ सेटिङमा क्लिक गर्ने बित्तिकै यसको विभिन्न सेटिङहरू देखिएका छन्। त्योमध्ये अहिले हामी वस्तुगत प्रश्न यहाँ निर्माण गर्दैछौँ भने यहाँ सेटिङमा क्लिक गरिसकेपछि मेक this a quiz, यसलाई क्विजको रूपमा अथवा हामी वस्तुगत प्रश्न निर्माण अहिले नमुनाको रूपमा प्रस्तुत गर्दैछौँ। यसलाई एक्टिभ गर्नु। यो एक्टिभ गरिसकेपछि अब हामी वस्तुगत प्रश्नहरू यहाँ निर्माण गर्नका लागि यसको उत्तर सहित हामीले सेटिङ गर्नका लागि हामीलाई अप्सन प्राप्त हुनेछ। यसभन्दा अगाडि quiz, make this a quiz भन्ने अप्सन हामीलाई यो इनएक्टिभ थियो, अब यसलाई एक्टिभ गरेका छौँ। यसपछि रिलिज ग्रेड्स, यहाँ दोस्रो अप्सन यहाँ देखिएको छ। इमिडिएटली आफ्टर इच सबमिसन, प्रत्येकले अथवा सबमिसन गर्ने व्यक्तिले आफूले सबमिट गर्ने बित्तिकै अथवा सबमिट गरेकै समयमा उसलाई आफ्नो नतिजा अथवा आफूले कति अङ्क प्राप्त गर्यो भन्ने देखाउने हो भने इमिडिएटली आफ्टर इच सबमिसन, अथवा हामी ल्याटर आफ्टर म्यानुअल रिभ्यू, हामी इमेल एड्रेस मार्फत उसलाई म्यानुअल रिभ्यू गरेर जानकारी दिँदैछौँ भने ल्याटर, अहिले हामी इमिडिएटली गरौँ। त्यसपछि मिस्ड क्वेसन, उसले मिस्ड गरेको क्वेसन जानकारी दिने हो, यसलाई एक्टिभ गरौँ। करेक्ट एन्सर, हामीले करेक्ट एन्सर कुन हो र रङ एन्सर कुन हो भनेर हामी यहाँ सेटिङ गर्छौँ। पोइन्ट भ्यालु, प्रत्येक प्रश्न हल गरे बापत परीक्षार्थीले कति अङ्क प्राप्त गर्ने यसको पोइन्ट भ्यालु हामी यहाँ राख्छौँ। यसपछि डिफल्ट क्वेसन पोइन्ट भ्यालु भनेर यहाँ देखिएको छ। यहाँ डिफल्ट अहिले 0 को रूपमा रहेको छ। एउटा प्रश्न अथवा एउटा वस्तुगत प्रश्नको उत्तर दिए बापत परीक्षार्थीले कति अङ्क प्राप्त गर्ने हामी यसलाई क्रमशः बढाउन पनि सक्छौँ, घटाउन पनि सक्छौँ। आफ्नो आवश्यकता अनुसार, हाम्रो परीक्षाको प्रकृति अनुसार यहाँ यो पोइन्ट भ्यालु हामी सेट गर्न सक्छौँ। नमुनाको रूपमा अहिले 5 अङ्क हामीले यहाँ राखौँ। यसपछि रेस्पोन्सेस यहाँ देखिएको छ, यहाँ ड्रप डाउन एरो छ, यहाँ क्लिक गर्नुभयो भने कलेक्ट इमेल एड्रेस, सबमिसन गर्नेको इमेल एड्रेस कलेक्ट गर्ने हो भने हामीले यहाँ यसलाई एक्टिभ गर्नुपर्ने हुन्छ, होइन भने यसलाई हामी इनएक्टिभ गर्न सक्छौँ। आफ्नो आवश्यकता अनुसार यसलाई प्रयोग गर्न सक्छौँ। Responses after a copy of their responses यहाँ क्लिक गऱ्यौँ भने यो अहिले हामी रेस्पोन्स यहाँ विभिन्न अप्सनहरू यहाँ देख्नेछौँ। त्यसै गरी लिमिट टु वान रेस्पोन्स, एकजना परीक्षार्थीले एकपटक मात्रै परीक्षामा सबमिट गर्न पाउने हो, परीक्षा सबमिट गर्न पाउने हो भने यसलाई लिमिट टु वान रेस्पोन्स, किनभने एउटै परीक्षार्थीले धेरै पटक एन्सर सबमिट गर्ने अवस्थाबाट रोक्नको लागि हामीले यसलाई एक्टिभ गर्नुपर्ने हुन्छ। त्यसपछि प्रेजेन्टेसन रहेको छ, यहाँ प्रेजेन्टेसन, यहाँ सो बार, यहाँ विभिन्न अप्सनहरू रहेका छन्। यसलाई हामी प्रयोग गर्दै हेर्दै जानेछौँ। यहाँ विभिन्न अप्सनहरू हामी देख्नेछौँ। यो भयो हाम्रो सेटिङ। यसपछि सेटिङ पश्चात हामी यहाँ क्वेसन सेक्सनमा छौँ। फर्मलाई केही सेटिङ गर्नको लागि हामीले यहाँ राइटपट्टि यसको थिम चेन्ज गर्न सक्छौँ। यहाँ थिममा जाउँ, थिममा क्लिक गरौँ। थिममा क्लिक गर्ने बित्तिकै नयाँ पपअप विन्डो यहाँ खुलेको छ। हामी यहाँ यसको थिम चेन्ज गर्न सक्छौँ। यहाँ डिफल्ट केही थिमहरू छन्। हाम्रो आवश्यकता अनुसार हाम्रो विद्यालयको केही फोटोहरू बनाएका छौँ भने पनि आफ्नो फोटो यसमा अपलोड गर्न सकिन्छ भने हामीलाई यहाँ हाम्रो वर्क प्लेस अनुसार विभिन्न अप्सनहरू दिएको छ। बर्थडेको हामी यहाँ फरक देख्न सक्छौँ, फुड एन्ड डाइनिङको फरक देख्न सक्छौँ, पार्टीको फरक देख्न सक्छौँ, वर्क एन्ड स्कुलको फरक देख्न सक्छौँ। यी थिमहरू हामीले यहाँ प्रयोग गर्न सक्छौँ। यीमध्ये यहाँलाई आफूलाई मन परेको एउटा कुनै थिम चुज गरेर यहाँ राख्न सकिन्छ। यसलाई सेलेक्ट गरेपछि अब हामीलाई यहाँ इन्सर्ट भन्ने अप्सन प्राप्त भएको छ, इन्सर्ट। यसपछि एउटा हेडर यहाँ बनेको छ। यो फर्मको सबैभन्दा माथि देखिने यो हेडरको रूपमा यहाँ देखिएको छ। यसपछि हामीले यसलाई कलर हाम्रो चोइस अनुसार चेन्ज गर्न सक्छौँ। यो जुन कलर हामी सेलेक्ट गर्छौँ त्यही कलरमा यो फर्म देखिनेछ। यहाँले आफ्नो आवश्यकता अनुसार यो कलरमा क्लिक गर्न सक्नुहुनेछ। हामीले यो सेटिङ गरिसकेका छौँ। अब यसपछि हामी क्वेसन सेक्सनमा छौँ। अनटाइटल फर्म भनेर यहाँ देखिएको छ। यहाँ हामीले यसलाई टाइटल दिन सक्छौँ। यहाँ नमुनाको रूपमा यहाँले आफ्नो प्रथम त्रैमासिक परीक्षा भनेर राख्न पनि सक्नुहुनेछ। यहाँले आफ्नो आवश्यकता अनुसार यो फर्मलाई नाम दिउँ। यहाँ मैले एउटा नमुनाको रूपमा प्रथम त्रैमासिक परीक्षा भनेर मैले यहाँ लेखेको छु। यसपछि यहाँ यसको डिस्क्रिप्सन लेख्ने ठाउँ छ। यसमा मितिहरू हामी केही राख्नु छ भने आफ्नो आवश्यकता अनुसार यहाँ राख्न सक्छौँ। यहाँ मिति राखेको छु। यसपछि यसको छोटो डिस्क्रिप्सन हामीले लेखेका छौँ। यसपछि तल्लो क्वेसनमा हामीले क्लिक गऱ्यौँ भने अनटाइटल क्वेसन भन्ने हामीले यहाँ ठाउँ देख्नेछौँ। यो भनेको अब हामीले यहाँ प्रश्न राख्ने, प्रश्न लेख्ने ठाउँ हो। यसको लागि सबैभन्दा पहिला यो परीक्षा कसले सबमिट गर्यो त भन्ने जानकारी पाउनका लागि विद्यार्थीको नाम राख्नुपर्ने हुन्छ होला। आवश्यकता अनुसार हामी यहाँ क्रमशः लेख्दै जान सक्छौँ। नाम थर हामी यहाँ राख्छौँ। यसको लागि यहाँ डिफल्ट अहिले यहाँ सर्ट एन्सर भएको छ। यहाँ यो सर्ट एन्सर टेक्स्ट यहाँ विद्यार्थीले आफ्नो नाम लेख्ने ठाउँ देखिनेछ अहिले प्रश्न तयार भइसकेपछि। त्यसपछि यसलाई रिक्वायर्ड गर्नुपर्ने हुन्छ। यो भनेको अनिवार्य हो। यहाँ नलेखेसम्म अथवा यस प्रश्नको उत्तर नदिएसम्म यसलाई सबमिट गर्न सकिँदैन। यसपछि हामी दोस्रो प्रश्न लेख्ने ठाउँ क्रिएट गर्नुपर्ने हुन्छ। त्यसका लागि हामीलाई यहाँ सँगै रहेको बारमा विभिन्न अप्सनहरू प्राप्त छन्। त्यसमध्ये सबैभन्दा पहिलो अप्सन यहाँ एड क्वेसन भन्ने अप्सन यहाँ देखिनेछ। यहाँले पनि यो एड क्वेसनमा क्लिक गर्नुहोला। त्यसपछि हामीलाई दोस्रो प्रश्न लेख्ने ठाउँ यहाँ आएको छ। त्यसपछि विद्यार्थीको नाम लेखिसकेपछि विद्यार्थीको रोल नम्बर आवश्यक पर्छ। रोल नम्बर यहाँ लेख्ने ठाउँ हामी राख्छौँ। त्यसपछि यहाँ हामीलाई सँगै मल्टिपल चोइसको क्वेसन यहाँ देखिएको छ। हामी यहाँ मल्टिपल चोइस होइन कि हामी सर्ट एन्सर, किनभने विद्यार्थीले थोरै कुरा यहाँ लेख्ने हो। यो लेखे अनुसार हामी यहाँ यसलाई पनि रिक्वायर गरौँ। यसपछि यहाँले आफ्नो आवश्यकता अनुसार विवरण जे जे राख्नुपर्ने हुन्छ त्यो राख्न सकिन्छ। अहिले हामीले यहाँ दुईटा विषयवस्तु हामीले यहाँ राखेका छौँ। यसपछि नयाँ प्रश्नको लागि फेरि प्लस चिन्हमा क्लिक गर्ने बित्तिकै हामीलाई नयाँ प्रश्न लेख्ने ठाउँ आउँछ। यहाँले पनि प्रश्न लेख्नुहोला। नमुनाको रूपमा मैले यहाँ एउटा वस्तुगत किसिमको प्रश्न बनाएको छु। प्रश्न निर्माण गर्नुहोला। प्रश्न आएको छ। यसपछि यो प्रश्न हामी मल्टिपल चोइस अथवा बहुवैकल्पिक प्रश्न निर्माण गर्दैछौँ। यहाँ ड्रप डाउन एरोमा क्लिक गर्नुभयो भने यहाँ प्रश्नका विभिन्न टाइपहरू यहाँ देखिनेछन्। त्योमध्ये अहिले हामी मल्टिपल चोइस टाइपको प्रश्न निर्माण गर्दैछौँ। यहाँ नमुनाको रूपमा एउटा प्रश्न तयार भएको छ। पहिला हामीले यहाँ प्रश्न माथि लेखेका छौँ भने त्यसपछि यो मल्टिपल चोइस हामीले यो प्रश्नको टाइप हामीले यहाँ चोइस सेलेक्ट गर्नुपर्ने हुन्छ। अनि हामीलाई यहाँ मल्टिपल चोइसका विभिन्न अप्सनहरू लेख्ने ठाउँ प्राप्त भएको छ। यसपछि अघि जस्तै हामीले यहाँ यसलाई रिक्वायर्ड गर्न सक्छौँ। त्यसपछि अब हामीले यहाँ एउटा एन्सर की भन्ने अप्सन हामीलाई यहाँ प्राप्त भएको छ। यो प्रश्नको सही उत्तर कुन हो त भनेर हामीले यसलाई यहाँ सेटिङ गर्न सक्छौँ। यसको लागि एन्सर की यहाँ एउटा अप्सन रहेको छ। यो एन्सर कीमा क्लिक गरौँ। एन्सर कीमा क्लिक गरिसकेपछि यसको सही उत्तर कुन हो त त्यसको अगाडि हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तो मैले अहिले यहाँ सेलेक्ट गरेँ। हामीले अघि नै डिफल्ट 5 पोइन्ट यहाँ सेलेक्ट सेटिङ गरिसकेका छौँ। तसर्थ 5 पोइन्ट आएको छ। यसलाई हामी घटाउनु छ भने ड्रप डाउनमा लान सक्छौँ, ड्रप अपमा लान सक्छौँ। अहिले हामीले यहाँ 5 गरेका छौँ। त्यसपछि यहाँ डट अथवा मोर एक्सन बटन यहाँ रहेको छ। यसमा क्लिक गर्नुभयो भने यो प्रश्नको केही डिस्क्रिप्सन लेख्नु छ भने हामी यहाँ डिस्क्रिप्सन राख्न सक्छौँ। हामीले दुईवटा सेक्सन बनाएका छौँ भने सेक्सन बेस्ड एन्सर भनेर यहाँ थप गर्न सक्छौँ। र सफल अप्सन अर्डर, प्रत्येक विद्यार्थीका लागि यो मल्टिपल चोइसको अप्सनहरूको अर्डरलाई रिअर्डर गर्नका लागि सफल अप्सन अर्डर गर्न सकिन्छ। यसलाई हामी यहाँ सफल अप्सन अर्डर पनि गर्न सक्छौँ। आफ्नो आवश्यकता अनुसार त्यसलाई हामी निर्माण गर्न सक्छौँ। पहिलो प्रश्न यहाँ तयार भइसकेको छ। यसपछि हामी दोस्रो प्रश्न तयार गर्नका लागि पुनः प्लस चिन्हमा क्लिक गरौँ। मैले यहाँ दोस्रो प्रश्न राखेको छु। यहाँहरूले आफ्नो आवश्यकता अनुसार यसलाई बनाउन सक्नुहुन्छ। यहाँ हाम्रो दोस्रो प्रश्न तयार भएको छ। यसरी नै पहिलो प्रश्नमा जस्तै हामीले यसलाई सेटिङ गर्न सक्छौँ। तरिका उही नै हो। यसलाई हामीले आफ्नो सही एन्सर कुन हो भन्ने यहाँ राख्न सक्छौँ। यहाँ त्यसपछि डन गरौँ। डन गरिसकेपछि यसलाई रिक्वायर्ड गरौँ। रिक्वायर्ड गरिसकेपछि 3 डट आउँछ। त्यसपछि सफल अप्सन अर्डर गरौँ। पुनः प्लसमा जाउँ। प्लसमा गइसकेपछि हामीलाई यहाँ तेस्रो प्रश्न राख्ने ठाउँ आएको छ। हामीले यहाँ तेस्रो प्रश्न पनि तयार गरिसकेका छौँ।
यसलाई हामीले पुनः एन्सर कीमा जान्छौँ। राइट एन्सर जुन हो त्यसैमा हामी सेलेक्ट गर्छौँ, डन गर्छौँ, रिक्वायर्ड गर्छौँ, थ्री डटमा जान्छौँ, सफल अप्सनहरू गर्छौँ। फेरि म अन्तिम प्रश्नको रूपमा यहाँ चारवटा नमुनाको रूपमा चारवटा प्रश्न मैले राखेको छु। हाम्रो यहाँ चारवटा प्रश्न तयार भइसकेको छ। यहाँले पनि नमुनाको रूपमा आफ्नो प्रश्न तयार गर्न सक्नुहुन्छ। हामीले यो प्रश्न यहाँ तयार गरिसकेका छौँ। अब यसपछि यो तयार भइसकेको प्रश्नलाई अब हामीले विद्यार्थीलाई पठाउनु पर्ने हुन्छ। यो पठाउनका लागि त्योभन्दा अगाडि अब यसपछि हाम्रो तयार भएको प्रश्नमा कस्तो तयार भयो त, हाम्रो प्रश्नको लुक्स कस्तो देखियो भनेर हामी यहाँ प्रिभ्यू हेर्न सक्छौँ। यहाँ क्लिक गरौँ। यहाँ क्लिक गर्ने बित्तिकै नयाँ ट्याबमा हाम्रो प्रश्नको हामीले तयार गरेको यहाँ यो अवस्थामा हाम्रो प्रश्न तयार भएको छ। यहाँले देख्नु भएको छ। यहाँ प्रश्न तयार भइसकेको छ। यसलाई यो ट्याबलाई बन्द गरौँ। यसपछि यहाँ देख्नुहुनेछ टोटल पोइन्ट 25 पोइन्ट। हामीले प्रत्येकको 5 अङ्क यहाँ राखेको हुनाले यहाँ 25 कति अङ्क यहाँ पूर्णाङ्क भयो भन्ने यहाँ देखिन्छ। अब हामी यसलाई विद्यार्थीलाई अथवा सम्बन्धित व्यक्तिलाई यो पठाउनका लागि हामीलाई एउटा अप्सन प्राप्त भएको छ। यहाँ सेन्डमा क्लिक गरौँ। यसपछि हामी सेन्डमा क्लिक गरिसकेपछि हामीलाई सेन्ड भिया इमेल मार्फत पठाउने हो, यसको लिङ्क पठाउने हो, हामीलाई अप्सन प्राप्त हुन्छ। अब हामीले यो फर्मको लिङ्क क्रिएट गर्न सक्छौँ। यसको लागि यहाँ बिचमा यो लिङ्क अप्सन हामीलाई रहेको छ। यहाँ क्लिक गर्ने बित्तिकै यसको लिङ्क यहाँ क्रिएट भएको छ। यहाँले देख्नुभएको छ अहिले यहाँ यो लामो लिङ्क क्रिएट भएको छ। यसलाई हामीले छोटो बनाउन सक्छौँ। यसको लागि हामीलाई यहाँ सर्ट एन्ड URL भन्ने अप्सन प्राप्त भएको छ। यहाँ क्लिक गरौँ। यसपछि यो लिङ्क यहाँ छोटो भएको छ। हामी यो परीक्षार्थीलाई यहाँ कपी गरेर यो कपी गरिसकेपछि अब हाम्रो यो कुनै पनि माध्यमबाट, सोसल मिडिया मेसेन्जरबाट, इमेलबाट, जुनसुकै माध्यमबाट हामीले यो लिङ्क विद्यार्थीलाई पठाउने बित्तिकै विद्यार्थीले प्राप्त गर्नेछन् र यसलाई विद्यार्थीले सबमिट गर्ने बित्तिकै यहाँ प्राप्त भएको हुनेछ। मैले यहाँ नमुनाको रूपमा यो सेन्ड गर्नेछु। यहाँले देख्नुभएको छ यो इमेल मार्फत मैले यहाँ प्रश्नको लिङ्क पठाएको छु। यो लिङ्क विद्यार्थीले यसरी प्राप्त गर्नेछन् र यसलाई क्लिक गर्ने बित्तिकै लिङ्क यसरी खुलेको छ। अब हामी यहाँ यसलाई पठाउन सक्छौँ। जस्तै मैले अहिले यहाँ उदाहरणको रूपमा यहाँ मैले नाम लेखेर पठाएको छु, ABC नाम लेखेर पठाएको छु, रोल नम्बर 1 लेखेको छु। यसको एन्सर मैले सबमिट गर्नेछु। अघि हामीले पठाए अनुसारको मैले यहाँ उदाहरणको रूपमा केही यसको एन्सर म सबमिट गर्नेछु। यसपछि हामीलाई सबैभन्दा तल सबमिट अप्सन रहनेछ। यो सबमिट भइसकेको छ। भ्यू स्कोर अघि हामीले सेटिङ गरेका थियौँ, इमिडिएटली परीक्षार्थीले कति अङ्क प्राप्त गर्यो त भनेर यहाँ देखिनेछ। हामीले सबमिट गर्ने बित्तिकै यो रेस्पोन्स हेज बिन रेकर्डेड भनेर यहाँ आएको छ। भ्यू स्कोर गऱ्यौँ भने अब परीक्षार्थीले कति अङ्क प्राप्त गर्यो भनेर हामी यहाँ देख्नेछौँ। यहाँ टोटल पोइन्ट्स 20/25, 20 अङ्क प्राप्त भएको छ। कुन प्रश्न मिस भयो, कुन प्रश्न सही भयो भन्ने जानकारी यही उत्तरले नै परीक्षार्थीलाई दिन्छ। यसरी सहजै रूपमा हामी यो प्रश्नको, यो परीक्षाको विश्लेषण गर्न सक्छौँ। हेरौँ अब यो यसको रेस्पोन्स कसरी प्राप्त भएको छ भन्ने विषयमा हामी हेर्छौँ। यहाँले देख्नुभएको छ अघि एकजना विद्यार्थीले सबमिट गरेको उत्तर यहाँ आइसकेको छ। अब यसपछि विद्यार्थीले सबमिट गरेको एन्सर कसरी प्राप्त भयो भन्ने हामी यहाँ हेर्नेछौँ। यहाँ रेस्पोन्स 1 एकजना विद्यार्थीले यहाँ सबमिट गर्यो भन्ने देखिएको छ। रेस्पोन्समा क्लिक गरौँ। क्लिक गर्ने बित्तिकै हामीलाई यहाँ यसको समरी देखिएको छ। यहाँ हेर्नु देख्नुहुनेछ यसको इन्साइट्स, एभरेज कति अङ्क आयो, मिडियन कति रह्यो, रेन्ज कति रह्यो। यसरी सहजै कुन नाम भएको विद्यार्थीले कुन एन्सर गलत दियो, कुन प्रश्नको कठिनाई स्तर कस्तो रह्यो भन्ने यसलाई हामी सहजै विश्लेषण गर्न यहाँ सक्छौँ। यहाँ धेरैजना विद्यार्थीहरूले सबमिट गर्ने बित्तिकै यसलाई देखिनेछ। समरीको रूपमा यहाँ रहेको छ। क्वेसन, प्रश्न, कुन प्रश्न विद्यार्थीले भयो भन्ने अथवा कुन विद्यार्थीले, अघि हामीले एबिसी भन्ने विद्यार्थीको नामबाट यहाँ आएका थियौँ। त्यसै गरी इन्डिभिजुअल हरेकको छुट्टा छुट्टै विद्यार्थीहरूको छुट्टा छुट्टै हामीले यहाँ यसलाई विश्लेषण गर्न पनि सक्छौँ। यसरी त्यसपछि हामीलाई यहाँ प्रिन्ट अप्सन पनि प्राप्त भएको छ। प्रिन्ट पनि हामीले यहाँबाट रेस्पोन्स प्रिन्ट गर्न सक्छौँ र यसलाई हामी एक्सेल फाइलमा इम्पोर्ट गर्न पनि सक्छौँ। त्यसको लागि हामीलाई यहाँ प्लस साइनमा यहाँ क्रिएट स्प्रेडसिट भन्ने अप्सन हामीलाई यहाँ प्राप्त भएको हुन्छ। यहाँ क्लिक गरौँ। यहाँ क्लिक गर्ने बित्तिकै क्रिएट अ न्यू स्प्रेडसिट भनेर हामीलाई यहाँ देखिन्छ। क्रिएट गर्ने हो, क्रिएट गरौँ। यसपछि नयाँ एक्सेल फाइलमा हामीलाई यहाँ यो प्राप्त भएको छ। कुन समयमा विद्यार्थीले यो प्रश्न सबमिट गरेको छ, यहाँ टाइम ल्याप्स देखिनेछ, स्कोर कति अङ्क प्राप्त गरेको छ, नामथर के हो, रोल नम्बर कति हो, आन्सरहरू के के थियो भन्ने यसरी यो एक्सेल सिटमा हामी सजिलै यसलाई राखेर हामी विश्लेषण गर्न सक्छौँ। यसलाई हामी डाउनलोड गर्न सक्छौँ। यसलाई यहाँ क्लिक गर्नुभयो भने हामीलाई यहाँ डाउनलोड अप्सन यहाँ प्राप्त हुन्छ। यहाँ डाउनलोडमा क्लिक गर्ने बित्तिकै यसलाई हामी आफ्नो प्रयोग अनुसार, आफ्नो आवश्यकता अनुसार यसलाई प्रयोग गर्न सकिने गरी यसलाई प्रयोग गर्न सकिन्छ। यहाँहरूलाई मैले नमुनाको रूपमा एउटा वस्तुगत प्रश्न अथवा वस्तुगत परीक्षाको लागि लिइने नमुना परीक्षा, नमुना प्रश्नोत्तर यहाँलाई मैले तयार गरेर राखेको छु। पक्कै पनि यहाँलाई यो विषयवस्तु सान्दर्भिक लाग्यो होला। यहाँले गुगल।